यो बिनायो भन्ने बाजा चाहिँ हाम्रो उहिलेदेखि चलन चल्तीमा आएको मौलिक बाजा, हाम्रो लोक बाजा भनौँ। हाम्रो संस्कारमा संस्कृतिमा चाहिँ यो उहिलेदेखिको यो मालिङ्गो खिपेर कर्दले मालिङ्गोको पनि हुन्छ, बाँसको पनि राम्रो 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 बाँस चाहिँ बाँसको पनि हुन्छ, सानो खालको बाँसहरूको पनि पहिले चाहिँ मालिङ्गो नपाउने ठाउँमा, तर मालिङ्गोको चाहिँ एकदम राम्रो बज्ने हुनाले मालिङ्गोको बनाउँछन्, बनाउने गर्छ आमाले घरमा। अनि मावलामा, मावलाबाट सिकेको, मावलाबाट सिकेर आमा पनि बजाउनुहुन्थ्यो। अनि आमाले खुब उसुराउनुहुन्थ्यो क्या, तिमीहरूलाई के आउँछ भन्दै। म मावला जब गएको थिएँ, मेरो मावलाको कान्छी दिदी, मावलाको कान्छी दिदीले चाहिँ मलाई बिनायो दिनुभएको थियो। मैले रहर गरेँ होला, यसो माग्नै चाहिँ सक्ने मेरो त्यति आँट थिएन त्यतिखेर, तर अनि बिनायो मलाई मनपर्छ भनेपछि चाहिँ बिनायो दिनुभयो मलाई। अनि मैले बजाउनु एकदम रहर गरेर मेरो मावला खार्मी मामाको छोरी मावलाको कान्छी दिदी, जहिले पनि मेरो छोरीले पनि भन्छ मावलाको त मम्मी तपाईँको मावलाको कान्छी दिदी आउनुभयो भनेर भन्थ्यो। मेरो मावलाको कान्छी दिदी, मेरो मावलाको कान्छी दिदी भन्थ्यो। दिदीले मलाई पहिला सुरुमा बिनायो दिनुभएको थियो र मैले बिनायो सिक्ने, आफ्नै बिनायो चाहिँ सिक्न पाएँ। नभए यताउति साथीभाइ भाउजू दिदीहरूको कसको भेटेको बेला चाहिँ खुब बजाउनु रहर गर्थेँ र म बजाउँथेँ। मौलिक बाजा, संस्कृति बाजा। अनि यो र एउटा मात्रै बिनायो हुन्थ्यो, दुईवटा मात्रै हुँदैन थियो मान्छेको, एउटा एउटा यसो हुन्थ्यो, त्यो राखेर अनि बजाउँदाखेरि पालै पालो पालै पालो बजाउँथ्यौँ। अनि त्यो बिनायो चाहिँ अनि हामीलाई बजाउनमा चाहिँ एकदम रहर लाग्ने, इच्छा लाग्ने, त्यो बजाउँदै बजाउँदै आफूले जानेको हुनाले पछि बिचमा त छोडियो, कहाँ कहाँ पुग्यो, के के भयो, के के भयो, अहिलेसम्म अब बजाउँदै गर्दा सिक्दै गर्दा गर्दै सट्टै बिहा गरेर गएपछि 10-15 वर्ष चाहिँ सधैँ भन्ने गर्छु म, ब्रोइलर कुखुरा नै भइयो भनौँ न पल्टनमा। अलिअलि अब उहाँको नियम कानुन नीति नियममा बस्नुपर्ने, अनि त्यो बिनायोहरू बजाउने, गीतहरू गाउने, मुचुङ्गा बजाउने त्यस्तोहरूबाट एकदम टाढा भइयो। अनि पछि फेरि आएपछि चाहिँ जब नेपालमा 46 साल आउँदै गर्नेको रहेछ, त्यो 46 साल आउनलाई रहेछ अलिक घरमा बोल्दाखेरि पनि सानो सानो स्वरले बोल्नु, त्यहाँ मान्छेहरू पनि भेला नहुनु भन्दै गर्थेँ। भर्खर भर्खर काठमाडौँ बसेको हुनाले अरे मान्छे भेला भएर बोल्नु पनि नहुने, के रहेछ कसो रहेछ, बिस्तारै बिस्तारै बोल्नु है भन्दै मेरो श्रीमानले फोन गरेर भन्नुहुन्थ्यो। त्यहाँ कुरा हुन्थ्यो, अब यस्तै राजनीतिको के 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 हुन्थ्यो होला, मलाई खासै त थाहा हुँदैन थियो। लाग्थ्यो हाम्रो मौलिक बाजाहरू हामीले गाउँदेखि नै सुरु गरेर लाएकोलाई चाहिँ त्यहाँ निक्लिनु थाल्यो, पाउन पनि थाल्यौँ, निकाल्न थाल्यौँ। अनि हामीले चोलीमा झुन्डाएर जान थाल्यौँ, झुम्के के अरे लाछाहरू लाउन थाल्यौँ। त्यो पहाडकै आफ्नो गाउँमा जे गर्थ्यौँ सानोमा त्यस्तै गएर अझ झन् देखा गर्दै लाएर त्यहाँ गर्न थाल्यौँ। अनि व्यापक हुन हो। त्यसपछि त्यो मुचुङ्गो बिनायोले चाहिँ खुब पाउन थाल्यो, काठमाडौँमै पनि पाउन थाल्यो। नभए हामी कहाँ कहाँ बटुलेर, म जहाँ जाँदा हङकङ जाँदा पनि मैले लगेकै थिएँ, काठमाडौँ जाँदाखेरि पनि मैले बिनायो मुचुङ्गो काठमाडौँ पहाडबाट के अरे आफ्नो गाउँबाट काठमाडौँ बस्दाखेरि पनि मेरो जतन गरेर ल्याएकै थिएँ, राखेकै थिएँ एउटा एउटा। अनि तर एकदम पाउनलाई एकदम मुस्किल पर्यो, हराइसकेको थियो। अनि कसको अलिअलि त्यसरी आफूले चाहिँ पाएको चिज राखेको थिएँ। अनि बजाउने कसैले बजाउनु लु त्यहाँ बजाउनु भन्दा चाहिँ बजाउने, साह्रै बजाउने अवसरै चाहिँ पाइहालेको थिएन। सिक्ने भनेर अब त्यो प्रपर खालको सधैँ होइन क्लासै लिए जस्तो, ट्रेनिङै लिए जस्तो त्यस्तो तालिम प्राप्त एकदम म दक्ष त्यस्तो भएको त होइन, तर रहरले, आफ्नो इच्छाले रहरले गर्दाखेरि र घरमा दिदी भाउजू आमाहरूबाट पनि उहाँहरूले बजाएको बेला बजाउन पाएको हुनाले बजाए। त्यो सानैदेखि नै सिकेँ। आफ्नो मौलिक बाजा बिनायो मुचुङ्गोहरू बोकेर लाएर त हिँड्छु, तर बजाउने खासै मिल्दैन नि त। संस्कार संस्कृति भन्ने कुरालाई चाहिँ हामीले जब सानैदेखि आफ्नो ठाउँ गाउँकोबाट सिक्दै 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 आएकोलाई चाहिँ जहीँ गए पनि बिर्सिन भुल्न सकिँदैन रहेछ। यो चाहिँ हामी जान्छौँ त्यहीँ जान चाहिँ जाँदो रहेछ, तर त्यसलाई संरक्षण गर्नको लागि, सम्वर्धन गर्नको लागि, त्यसलाई फैलाउनको लागि चाहिँ एकदम गाह्रो पर्छ। मनमा मात्रै म सोध्छु, मैले त अब हुनु त म एउटा गृहिणी हो, केही गर्न सक्दिनँ, मेरो इच्छा, मेरो मनको आकाङ्क्षाहरू, हामी त एउटा सीमित के अरे भनौँ न ब्रिटिस आर्मीको फ्यामिली न हो, त्यसको एउटा हुन्छ, त्यसको आफ्नै छुट्टै इज्जत इमान बेरियरभित्र हामी रहेर बस्नुपर्छ। हाम्रो सामाजिक कति कुराहरूलाई पनि गरेर त्यसलाई लिएर त्यसको अब सम्मान गरेर बस्नुपर्छ। त्यही भएर जता यदि कसैले प्रस्ताव गर्यो भने म बजाइदिन्छु। अनि तर यसलाई संरक्षण गर्नको लागि चाहिँ अब कसले गरिदिए हुन्थ्यो भन्ने मैले चाहेर पनि हुँदैन, गर्नु त गर्नु हुँदैछ। जितेन राईको म नाम लिन चाहन्छु। जितेन राईले खिप्नुहुन्छ, उहाँ गायक हो। उहाँले सुरुदेखि नै यसलाई त्यसरी नै संरक्षण त धेरै नै भएको छ। हाम्रो पालोभन्दा जब पछाडि आयो, फैलियो, अझै विदेशमा चाहिँ अब अलिअलि चेतना भएकोहरूले गरिदिनु भएदेखि चाहिँ म एकदम ठुलो मेरो मनको धोको भनौँ कि मनको पुकार भनौँ कि आग्रह भनौँ कि अनुरोध गरिदिनु भयो भने चाहिँ म त साथमा साथ टेवा, किनभने यहाँको त यो प्राविधिक विषयहरू, विदेशको नियम कानुनहरू अलिक फरक छ। हामीलाई अब अरू भाषाहरूले हामीले ढिलो आएको अथवा केही कारणहरूले हामी त्यसको परिधिभित्र, त्यसको बाउन्ड्रीभित्र बस्नु परेको छ। अब जान्ने सुन्ने बुझ्नेहरूले चाहिँ यसलाई पनि संरक्षण गर्नुपर्छ है भनेर लगानी भन्नाले त्यसलाई संरक्षण सम्वर्धन गर्नको लागि त अब सबै कुरै चाहियो। त्यसको गरिदिनु भयो, गरिदिनु पर्ने गरेदेखि हुन्थ्यो भन्ने चाहिँ एकदम लाग्छ मनमा। सिकाउनलाई पनि कोही सिक्ने भएदेखि सिकाउन पनि तयारी छु। कसै कसैलाई अब सिक्नु न भनेर पनि भन्छु, सिकाउनलाई पनि म अलिअलि सिक्न चाहनेहरूलाई सिकाउँछु पनि। ल यो बाजा, यो बिनायो बाजा, लोक बाजा, मौलिक बाजा र हाम्रो परम्परादेखि, ऐतिहासिक परम्परादेखि बाजा यो बजाएर आएको हुनाले यसलाई, यसको संरक्षणमा सबैले सिक्नु पनि पर्छ, यसलाई संरक्षण पनि गर्नुपर्छ र यसलाई चाहिँ साँच्नु अथवा कलेक्सन गर्नु त्यो अहिले आएन। सबैले लिएर बस कमसेकम सिक्दै राख्दै गरेर संरक्षण चाहिँ यसलाई चाहिँ गर्नुपर्छ। यो चाहिँ हाम्रो पुरानो आफ्नो इतिहासलाई कहीँ गएर पनि भुल्नु हुँदैन। म को हुँ भन्ने, अर्काको राम्रो छ भनेर त्यसलाई पनि ठाउँ अनुसारको गर्नुपर्ने होला, तर आफू जहीँ गए पनि आफ्नो मौलिक बाजा, मौलिक संस्कार संस्कृतिहरूलाई चाहिँ कहीँ गएर पनि हामीले यसको संरक्षणमा लाग्नुपर्छ। यो बिनायो र मुचुङ्गोलाई चाहिँ हाम्रो सानो सजिलो यस्तो खालको छ कि यसलाई चाहिँ नेपाली लोकलय, नेपाली गीतको लोकलय सङ्गीतको चाहिँ एकदम अभिन्न अङ्ग, यो चाहिँ एकदम हाम्रो मौलिक बाजा र यो नेपाली गीतमा चाहिँ यसले एकदम राम्रो लोकलयको भूमिकालाई यसलाई एकदम राम्रो उजागर गरिदिन्छ, राम्रो हुन्छ। यसको चाहिँ हामी सबै नेपालीले यसलाई संरक्षण गर्नुपर्छ। नेपाली मुचुङ्गो र बिनायो बाजालाई चाहिँ नेपाली गीत सङ्गीतमा सबैले प्रयोगमा ल्याइदिनु भयो भने चाहिँ राष्ट्रिय र अन्तर्राष्ट्रिय स्तरमै विकास गर्न सकिन्छ।